ज्ञानको प्रवाह आवामा हामी स्थितिमा रहन चाहन्छौँ, तर समय गत्यात्मक छ। त्यो भएको कारणले गर्दाखेरि अबको वक्ताको रूपमा प्राध्यापक डाक्टर मुकुन्दप्रसाद लामिछाने सरलाई अगाडि आइदिनु हुन, आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति हुनुहुन्छ, केन्द्रीय सदस्य जयतु संस्कृतमको हुनुहुन्छ भने विभिन्न पुस्तक सम्पादनकर्ता, समालोचक र साहित्यकार हुनुहुन्छ।
ॐ वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा शान्तस्थमीश्वरम्, सिद्धा स्वान्तस्थमीश्वरम्। रामचन्द्र चरणारविन्दयो रन्तरङ्गचरभृङ्गलीलया तत्र सन्ति रसाश्चतुर्विधा तान्यथा रुचि सदैव निर्विष। यस कार्यक्रमका अध्यक्षज्यू, नेपालका लब्ध प्रतिष्ठित विद्वान, यस कार्यक्रमका प्रमुख अतिथि विद्यानाथ कोइरालाज्यू, मञ्चस्थ विद्वद्गण, योभन्दा ठुलो मञ्चमा अभिमुख हुनुभएका विद्वद्गण र युवा वृन्द, राष्ट्रको सशक्त युवा शक्तिको जहाँ आज उपस्थिति छ, त्यसले मेरो हौसला नबोलु नबोलु भन्दा भन्दै पनि, म पनि स्थितिमै रहौँ भन्दा भन्दै पनि सत्यात्मक हुन मुखरित भएको छु भन्ने मलाई लाग्दछ। आज यद्यपि मलाई बोल्नुभन्दा सुन्नै धेरै आनन्द लाग्छ र सच्चा गुरुले त नबोल्नु नै राम्रो भन्ने पनि छ। अनुभूतिमा जति कुरा हुन्छन् मुखरित भएर त्यसलाई बोल्दै जाँदा ती अखण्ड भावहरू टुक्रा टुक्रा परेर बाहिर निस्किन्छन्। त्यसकारण त्यो जति त्यो अभिव्यञ्जनावाद भन्छ पश्चिमको क्रोचेले, र त्यो अभिव्यञ्जनावादमा हामीभित्रको जो सम्पूर्ण अनुभूति छ त्यो वाणीमा ल्याउने बित्तिकै अलिकति खण्डित हुन्छ भन्ने कुराले म बहुत डराउँदछु। तथापि निर्मलमणि अधिकारी पिएचडी हामीले सँगै दर्ता गऱ्यौँ, तर मभन्दा उहाँले धेरै छिटो सिद्ध्याउनु भयो र पिएचडी पछिका कार्यक्रम पनि मैले जति गरेँ त्योभन्दा सयौँ गुणा छिटो सिद्ध्याउँदै आज यहाँ आउनु भएको छ। यहाँ हामीले कर्मयोगका, विषाद योगका, विभूति योगका थुप्रै गीताका कुराहरू गरिसकेको छौँ, तर विभूति योगमा पनि त्यो विराट स्वरूप दर्शन गर्ने जुन कुरा छ त्यसमा चाहिँ निर्मलजी अगाडि बढ्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ। सम्भवतः आफूभित्र, यहाँहरू सबैभित्र विराट रूप, भगवान् श्रीकृष्णसँग मात्रै विराट रूप होइन, यहाँहरूभित्र पनि विराट रूप छ। त्यसको दर्शन गर्नु हामीले बाँकी छ। त्यसका लागि अहिले हाम्रो म्याडमले जुन यहाँ योगको, उहाँ योगाचार्य पनि हुनुहुँदो बडा खुसी लाग्यो। उहाँकै मात्रै प्रवचन सुनिरहनु पाए पनि हुन्थ्यो, किनभने योगमा हामी गइसकेपछि वियोगतिर आउनु मन लाग्दैन। यो संसार एउटा वियोग कै एउटा चक्र हो। यद अविद्या विलासेन भूत भौतिक श्रेष्ठ तमनौमी परमात्मानं सच्चिदानन्द विग्रहम भनिएको छ। अहिले स्थिति र गतिको हामीले जुन कुरा गऱ्यौँ, स्थिति भनेको मूल प्रकृति हो, गति भनेको विकासको प्रक्रिया हो। अब अघि म्याडमले यो प्रकृति र पुरुष एउटै होइन भन्नुभयो, एउटै नै हो वास्तवमा। तर उहाँले त्यो भन्नुभयो नबुझेर भन्नुभएको होइन, त्यो स्थिति र गतिलाई बुझाउनको लागि भन्नुभएको हो। अन्यथा प्रकृति र पुरुष एउटै हो, विद्या र अविद्या पनि एउटै हो, ब्रह्म र संसार पनि एउटै हो। ब्रह्म भने बिम्ब हो भने यो संसार प्रतिबिम्ब हो। प्रकृति र पुरुषमा पुरुषबाटै प्रकृति आएको, प्रकृतिबाटै संसार आएको, संसारबाटै तपाईँ आएको। आफै एउटै त्यो तत्त्व आफै सृष्टि र स्रष्टा बनेर बाँडिएको। यो सर्वत्र छ यो कुरा। जन्मादेश यतन्वयाति तरतः चार्थै सभिज्ञ स्वराटमा यहाँले श्रीमद् भागवतको यो पहिलो श्लोक हो। ब्रह्मसूत्रको पहिलो सूत्र ब्रह्मादेश यतःमा जानु भने त्यही कुरा हो। त्यति मात्र होइन, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भन्यो भने त्यही कुरा आउँछ। यस्ता थुप्रै कुरा आउँछ।
अथवा योगानुशासनमा पनि त्यो योगास्थित वृत्ति निरोध मात्रै होइन, योग भनेको आत्मनि अवस्थान भन्छ। आत्मामा आत्मप्रतिष्ठा भएर रहनु चाहिँ मूल प्रकृति हो। अब यो योगदेखि लिएर हाम्रा सम्पूर्ण दर्शनले मूल प्रकृतिमा रहन हामीलाई सिकाएका छन् र निर्मल मणि अधिकारीजीको महाअभियान भन्छु म यसलाई। यो अब एउटा सानो कुरा छैन, यो अभियान भएको छ, यो महाअभियान भएको छ, यो महान सङ्कल्प बनेको छ, यो शिव सङ्कल्प बनेको छ। र यसले मैले यहाँ भन्न खोजेको, निर्मलजीलाई त अन्दाज हुन थाल्यो होला आफ्नो विराट स्वरूप कस्तो हुन्छ भन्ने कुरा, तर मलाई चाहिँ थाहा भइसकेको छैन, अरू धेरै मान्छेलाई थाहा हुन बाँकी छ। त त्यो कुरामा जानको लागि सूत्रहरू धेरै हाम्रा दर्शनहरूले दिन्छन्। हाम्रा अब गीताको यत्रो धेरै कुरा हो, गीतामा थुप्रै कुराहरू भन्न सकिन्छ, केही पङ्क्तिहरू मलाई पनि आउँछ, तर त्यो भन्ने अवकाश छैन, अहिले समयको यहाँ कुरा गरिरहेको छ। त्यसकारण म पनि के छ भने सुन्नमा नै बढी मैले रुचि राख्नुपर्छ भन्न ठान्दछु। तर मलाई अघि दुईजना राम्रा वरिष्ठ वक्ताहरूले बोलेकोबाट एउटा के चाहिँ भन्ने इच्छा छ भने, यो निर्मलजीको अभियानसँग म पहिलेदेखि परिचित छु। यो किताबमा धेरै कुरा छ, यसको व्याख्या गर्न पनि सकिँदैन। किताब आफैमा व्याख्या हो, त्यसको व्याख्या गर्दा कस्तो होला, त्यसमाथि जटिल भाषा शैलीमा लेखिया छ भन्ने कुरा आइसकेको छ। अब त्यसो भए हुनाले मूल कुरा चाहिँ के छ भने, अब स्थिति के हो र गति के हो। त्यो स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थित धी किम प्रभासित किमासित व्रजेत किम, गीतामा त यहाँबाट सुरु गरिन्छ। त्यसो हुनाले स्थित प्रज्ञ हुने स्थिति, जस्तो कि उदाहरणका लागि अहिले एउटा फर्सीको जराको कुरा गरिरहेको थिएँ, म लौकाको कुरा गरौँला, घिरौँलाको कुरा गरौँला, चिचिन्डाको कुरा गरौँला भन्ने सोच्दै थिएँ। हामी ठिक छ, स्थितिमा जानुपर्छ, के अरे गतिमा जानुपर्छ, प्रगतिमा जानुपर्छ, भौतिक विकास गर्नुपर्छ, ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा। तर ज्ञान विज्ञानको हात जोडे पनि ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। यो मेरो भनाइ होइन, बालकृष्णसम्म उनी पनि दार्शनिकै थिए। त्यसकारण संसारमा त हामीले गर्नुपर्ने कुरा त्यो हो, तर बरु हाम्रो गति रोकियोस्, तर हाम्रो स्थितिलाई चाहिँ हामीले राम्रोसँग चिन्न सक्नुपर्छ, थाहा पाउन सक्नुपर्छ। यो संसार नहुनु पनि सक्छ कुनै दिन, तर स्थिति चाहिँ रहन्छ, ब्रह्मतत्त्व चाहिँ रहन्छ। जुन दिन उसलाई लाग्ला एक होम बहुश्याम भनेर फेरि संसार लिएर आउनेवाला छ, अनन्त कोटि ब्रह्माण्ड बनाउनेवाला छ। तपाईँ हामीलाई बनाउनु त सामान्य कुरा भइगयो। यत्र अण्ड पिण्ड ब्रह्माण्ड एउटा शून्य अन्तरिक्षमा राखेर कतै के कतै ठक्कर नलाइकन त्यत्रो पैदा गरिरहेको छ भने चान्चुने कुरा छैन, त्यो चिज चाहिँ मर्नु हुँदैन। गति त अहिले भएको गति आज बोलिरहेछ, यो सधैँ म बोल्छु भन्ने छैन। त हामी जो बोलिरहेछौँ आज बोलिरहेकाहरू हामी बोल्छौँ भन्ने छैन, तर हामीले हाम्रो मूल चाहिँ उच्छिन्न हुन दिनु हुँदैन। एउटा लहर हो, उहाँले अहिले फर्सीको कुरा गर्नुभयो, फर्सीको लहर अलिकति प्रगति गर्दै गएपछि 10-8वटा चाहिँ त्यो त्यसका चाहिँ मुन्टा पलायो रे भन्दैमा त्यसले आफ्नो मूल भुल्यो भने अरू मुन्टा पलाउन सक्ला? त्यसले आफ्नो मूल छेदन गर्यो भने एउटा लौकाको सानो बोटो हाम्रो नजिकै एकजनाले लगाउनु भएको थियो, गाउँभरिका मान्छेलाई चाहिँ उहाँले के गर्नुभयो, बाँड्नुभयो। एउटा लहर। एक साल मेरो दाइले एउटा करेलोको बिरुवा सार्नुभयो, ऐपछि पनि सारियो, हुँदै भएन, फल्दै फलेन। त्यसरी एक साल 3 क्विन्टल फल्यो एउटा लहर। करेलोको लहर कत्रो होला? त्योभित्र जो स्थिति थियो नि त्यसले गतिको रूप लिएर आउँदा त्योभित्र कति धेरै सम्भावना रहेछ, त्यत्रो व्यापक चिज पो देशमा रहेछ। त्यसो हुनाले हामी सबैभित्र स्थितिको कुरा त स्थित प्रज्ञ बनेर प्रतिष्ठित भएर रहेको छ। त्यसलाई चाहे हामी आत्मतत्त्व भनौँ, त्यसले परमात्मा तत्त्व भनौँ, ब्रह्म तत्त्व भनौँ, जे भनौँ, त्यही बीज नै यो अनन्त सृष्टिको रूपमा अहिले चाहिँ विकसित भएको हो। त्यसकारण त्यो चिजलाई चाहिँ हामीले भुल्नु हुँदैन। र राष्ट्रको, राज्यको त्यो के अरे साधन चतुष्टयको यो सहृदयता इत्यादि साराको जो निर्मलजीले कुरा गर्नुभएको छ नि, त्यो बीचमा बसेर स्थित प्रज्ञ नै भएर यो कुरा उहाँले गरिरहनु भएको छ। र यो राज्य, यो राष्ट्र, यो मात्र होइन, अन्य राज्यहरू र राष्ट्रहरू पनि गतितिर मात्रै कुदिरहेका छन्। जसको मूल जरो छिन्ला नि त्यो कति कुद्ला, कुद्नै सक्दैन। त्यसकारण हाम्रो मूल प्रकृति, मूल स्वरूपमा हामी रहेर अनि त्यसपछि गतिमा गयौँ भने हामी फेरि हाम्रो गतिलाई कुनै कसैले मापन गर्न सक्दैन, त्यति धेरै अगाडि जान पनि सक्छौँ, हाम्रो त्यति सम्भावना हुन्छ, किनकि अनन्त स्रोत, अनन्त ऊर्जा त्यहाँबाट त आइरहेकै हुन्छ। मैले अहिले भने सच्चित आनन्द रूपाय, सच्चिद आनन्द स्वरूपबाट प्रवाहित हुने जो ऊर्जा छ त्यो अनन्त ऊर्जा, त्यसको कुनै सीमा छैन, त्यो पूर्णमदः पूर्णमिदम हो। त्यसो भए हुनाले त यो मूल प्रकृतिमा हामी जोडिनुपर्छ। त यसका लागि यो जुन खालको कार्यक्रम गरिँदैछ र यसमा अभियान छिरिँदैछ, म यो कार्यक्रमका सङ्कल्पकर्ता निर्मलजीप्रति हार्दिक आभार व्यक्त गर्दै नेपाल संस्कृत विश्वविद्यालयका करिब 500 प्राध्यापकहरूको तर्फबाट यो अभियान निरन्तर अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। जयतु संस्कृतम, जयतु नेपाल देश।
शब्दमा भन्दा पनि।